हालिदिनु पर्यो।
यो अभिषेक गर्ने हुन्छ है।
सुमनको
हजुरले एउटा दक्षिणा यसो हातमा लिएर
दुईटा हातमा पैसा लिएर हात जोड्नु। हजुर नियम गर्ने हो, दुईटा पैसा लिएर ब्राह्मणको पाउ छुनु पर्यो है। अब यत्रो गरिहाल्नु एकछिन।
औँठी फुकालेर छोइसक्यो हजुर।
गरेको जसले अभिषेक गरेको रहेछ।
ल यता सवारी होस् त हजुर।
बहिनी खोइ हजुर।
हरि ओम। ल पढौँ गुरु।
औँठी फुकाल्नु छ अरू परेन।
औँठी खोलेर सानो हजुरलाई नानीलाई दिन्छ नि।
अहिले फेरि अर्को औँठी लाउनु पर्ने।
हजुरको दाहिने चाहिँ दाहिने हात गुरुको उता पाउ क्रस गर्ने, दाहिने उता जानु,
दाहिने हात उतापट्टि दियो नि देब्रे हात।
होइन उता गुरुकोमा के, उता गुरुको हुन्छ। ए देब्रे यता ल्याइछु, देब्रे यता ल्याइछु न, क्रस गरिछु न। हो
ओम स्वाहा।
ओम स्वाहा।
हात धोइसक्यो हजुर। एदोसी वाला हात धुनु
गरम पात्रको जल, पञ्चपात्रको जलले हात पखाल्नु।
अरे राम राम।
पञ्चपात्रको जलले हात पखाल्नु।
जल अलग्गै दिन्छ न हजुरले हात, होइन चम्चाले दिने, चम्चाले हातमा दिने, हजुरले हात यतापट्टि गर्ने।
उहाँले पाउ धुनु
यता यता छोड्नु,
ल त्यो एदोसी
हो ल यता ल।
ल सबैजना चरु
ल उठी बस्नुहोस्। ल बिहानदेखि बस्नुभएका भक्तहरू शेषहरू हवनमा आइबस्नुहोस्।
पहिला उहाँलाई पहिला उहाँले अगाडि।
ल मूल कर्तालाई दिन्छु, नरिवल पनि एकैचोटि दिनु। ल ओम स्वाहा। बोलो एके पुरुष भगवान की। ल शेष हवन ठिक छ, के भयो? एकै कुण्डलहरू पर भयो। ए अच्छा, औँठी लगाइरहनुहोस्। ल भोको निराहार बस्नुभएका भक्तहरू आउनुहोस्। ओहो गुरु महाराज।
यही बेलाको लागि त।
ल गुरु अभ्यादबामी पढ्दै गरौँ। हजुरले चोरी औँलाले नछुवाइकन तीनचोटि हवन गर्नुपर्छ। बरु देब्रे हातमा राखिबस्छ तीनचोटि है।
सबैले।
ओम अभ्याददामि समिधमग्ने व्रतवते त्वयि व्रतं च
अभ्यादधामि समिधमग्ने व्रतवते त्वयि व्रतं च श्रताञ्चो मयि।
ओम स्वाहा। ओम यत्र ब्रह्मं च तत्र
स्वाहा भनेर हालिदिन्छु हजुर।
ओम स्वाहा।
स्वाहा।
ओम यज्ञेन्द्र
ओम स्वाहा।
ओम
पुरुष भगवान की, श्रीमद्भागवत धनधान्याचल महायज्ञ की, अखण्ड ज्ञान महायज्ञ की, अखण्ड हवन ज्ञान महायज्ञ की, भक्तवत्सल भगवान की, भगवान की।
अरू बाँकी हुन्छ चरु हवन गर्ने हुन्छ? अरू चौहरू हवन गर्ने बाँकी हुनुहुन्छ?
सुरोले अलिकति अग्निमा चोबेर अलिकति लगाइदिनु, तिलक लगाइदिनु जजमानलाई, मुलकर्तालाई लगाइदिनु, अलि पछि अरूलाई हुन्छ। हरि ओम त्रायकं देवदग्नि कस्य वश्य त्रायकं देवी त्रायकं तन्नो त्रायकं।
चरु हवन गर्ने बाँकी हुन्न नि अब।
ल अब घृत छाया।
यो थाल उठाएर यता।
तिलक यसो छुवाइदिनु गुरु, सुरो छुवाइदिनुहोस् यसो कलीमा स्कन्धमा सुरो छुवाइदिनु, यसो बोकेर गर्नुहोस् तातो होला। बाँकी हुँदैन
यहाँ छ टपरीको, यहाँ छ टपरीमा।
ल यहाँ मूल जजमानलाई गरिदिनु।
बताउनु पर्छ होइन त।
कर्तालाई गरे हुन्छ, तिलक अरूलाई पछि, ल अरूलाई पछि। अब यहाँ विधि भएर अहिलेको बाँकी हुन्छ है।
अरे राम राम सीताराम।
ल अब हामी घृत छायामा पुग्यौँ गुरु।
ल त्यहाँ यसो दुबोले चलाउँ।
ल हजुर, त्यहाँ दुबो चलाइसक्यो, एउटा भेटी सिक्का छ भने राखिसक्यो।
चलाइराख।
अनि यसो आफ्नो तेज आयु बढाइसक्यो मृत्युलाई जित्नको लागि। त्यहाँ घृतमा छायामा हेरिसक्यो। ल देख्नुपर्छ है, यसो छाया प्रकाश हेरिसक्यो।
ल गुरु पढाउँ त।
ओम याचिरा सागरोत्पन्नं दुर्गा वीर सम्भवत मात्रै आयुर्वेदीय खोलम।
कता छ पात्र भइहाल्यो।
अब दिउँसो भएदेखि चाहिँ छैन, अब त
ल हजुरले पहिला देब्रे हातमा राखिसक्यो भाँडो हो। ल हात मजाले हेरिसक्यो, छाया यसो दायाँ बायाँ पारेर हेर्छ देखिन्छ। यसो यतापट्टि फर्किसक्यो त। ल यतापट्टि फर्किसक्यो, यसो प्रकाशपट्टि पारिसक्यो। ल क्रमैले हेरिसक्यो है, देख्नु पर्यो। मृत्यु जित्नको लागि दुःस्वप्न बाप्ति पूर्वकम भनेका चाहिँ नराम्रो सपनाहरू देखेको पनि निवारण हुन्छ, मृत्युलाई पनि जितिन्छ।
हर हर महादेव।
गुरुबा यता अगाडिपट्टि अलिकति लगाउनु पर्छ। यता यो अगाडि।
ल कुश पानी लिएर त्यसलाई दान गरौँ त्यो पात्र। हरे राम राम।
हरे कृष्ण।